सो गाइस, हामी चाहिँ साकेलाको लागि रेडी भइसक्यौँ होइन। अब चाहिँ हामी हिँड्न लागेको।
मैले तपाईँको कति कपडा अर्डर गरिसकेको थिएँ नि।
हो, के नाम हो भन्नु त?
सुप्रिङ।
सुप्रिम?
हजुर, हिजो अस्ति गरेको थिएँ नि मैले एउटा, के भन्छ त्यसले, जामा कि के भन्छ, मैले भिडियो नि पठाइदिएको थिएँ नि हजुरलाई। श्रेष्ठ छ।
ए, टोखाको?
हजुर।
ए, चिने चिने। ल, यहाँ पनि आउनुभएको?
हजुर।
गाइस, यहाँनिर चाहिँ यति राम्री राम्री राइनीहरू छ नि, यति यति क्युट ह्यान्डसम राईहरू छ नि, के गर्नु म त, म नि भर्खर 16 वर्षको भए नि पट्याउँथेँ एउटालाई। सुतेको?
जाडो भइरहेको।
कति बजेतिर आइपुगेको रे? ल गाइस, हामी चाहिँ चिची खान लागेको, मेरो सोल्टीले बनाउनु भएको मासु भात। कसले आऊ न, खाऊ न। सोल्टी, तिमी ठिक छौ? मन दुखे त छैन?
किन?
खोइ। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु। आज पनि साकेला, अनि हामी चाहिँ साकेलामा जान लागेको, अनि रेडी भएको छैन। म चाहिँ मेरो अनलाइनको सामानहरू बल्ल बल्ल रेडी पारेर भर्खरै पिकअप लिन आउनुभयो। अनि भर्खरै सामानहरू पठाएर मेरो लुगाहरूको हालत यहाँ हेर्नु होला, यस्तो छ है। अब म चाहिँ सबै यो सफा गरेर अनि रेडी भएर अनि हामी चाहिँ साकेलामा जाने। अस्तिको बहिनी आउँदैछ साकेलामा जानको लागि चाहिँ। सो हेर्दै गर्नु होला, म चाहिँ अब यो सबै सफा गर्छु पहिला, अनि त्यसपछि रेडी हुन्छु। सो गाइस, हामी चाहिँ यहाँ साकेलाको लागि रेडी हुँदैछौँ होइन। हेर्नु होला, यो चाहिँ मैले हिजो ल्याएको चौबन्दी हो। चौबन्दी। सो गाइस, हामी चाहिँ साकेलाको लागि रेडी भइसक्यौँ होइन। अब चाहिँ हामी हिँड्न लागेको।
उता माथि हेर्नु रे।
आयो, हामी हिँडेको साकेला। गएको, पानी पर्छ कि के आवाज हो नि। बस्ने र घरमा के जाने? जान्छु होला।
मोमो ल्याइदिने।
हँ?
मोमो ल्याइदिने।
मोमो ल्याइदिनु। घरमै बस्ने र कि जाने? जाने भए जान, होइन? हँ? नत्र भोक लाग्छ होला, फ्रुटी ल्यायो अनि के खाने?
अनि
ल ल्याएर खाऊ। तपाईँ हो? अबै। हजुर, यो
होइन, त्यसमा त
कुन यो?
मलाई समातेर
ओ आमा पारा चाचामा हो ल त्यहाँ बेल। ल ए, पानी पर्न लाग्यो। अझै अगाडि अब सिधै हो।
हजुर हजुर। ल आइपुग्यो। म चाहिँ झ्याम झ्याम यतै रोकिदिनु। ल गाइस, बहिनी चाहिँ यहाँ पिपलको फेदनिर छ अरे, म चाहिँ त्यहीँनिर जाँदैछु होइन, यतातिर। मलाई चाहिँ भोक पनि लागिरहेको छ होइन। साकेला मनाउने चाहिँ यस्तो राम्रो ठाउँ छ क्या है। ऊ त्यहाँनिर रहेछ हाम्रो कान्छी माया। यहीँदेखि सुइँ जान्छु।
आयो हजुर, आयो।
आलो के किनेको हो यो? के हो यो? एम्बो कान्छीले के दिएको यो? कस्तो राम्रो हरियाली देखेको हो के ठाउँ हो।
तपाईँ रोजिना सिस्टर होइन?
तपाईँ चिन्नुहुन्छ?
हेलो, चिन्छु त।
हेलो।
मैले तपाईँको कति कपडा अर्डर गरिसकेको थिएँ नि।
हो, के नाम हो भन्नु त?
सुप्रिङ।
सुप्रिम?
हजुर, हिजो अस्ति गरेको थिएँ नि मैले एउटा, के भन्छ त्यसले जामा कि के भन्छ, मैले भिडियो नि बनाइदिएको थिएँ नि हजुरलाई। श्रेष्ठ छ।
ए टोखाको?
हजुर।
ए चिने चिने। ल यहाँ पनि आउनुभएको?
हेलो, हजुर। को को आउनु भएको?
म र बहिनी।
ए, हामी त दाजुहरूसँग आएको।
कोसँग आउनु, को को आउनु भयो? हो ए ल, कति राम्री हो।
हजुर। होइन।
हो मैले भिडियोमा देखे भन्दा अति राम्री है सिस्टर चाहिँ।
होइन होइन,
उता गोकर्णमा पनि आउनुभएको अरे?
हजुर आएको थिएँ म।
जान त दुइटै पैसा कसले दियो क्या?
आमा पर, आमा पर। ए कतिखेर आउनुभयो?
अघि आएको, तल दाजुहरूलाई फेरि लिइकन आएको नि हामी।
हो ल है, रमाइलो गर्नुपर्छ।
ल अहिले आउनु ल तल। हस् हुन्छ, thank you.
ल ल ल ल। यहाँ बहिनीले चाहिँ कुल्फी किने रहेछ, कुल्फी। गाइस यहाँ नेचर हेर्नु न, नेचर। यहाँबाट लड्यो भने नेचर होइन, पुक्लुक्कै हुन्छ। कस्तो राम्रो देखेको यहाँ। गाइस यहाँनिर चाहिँ यति राम्री राम्री राइनीहरू छ नि, यति यति क्युट ह्यान्डसम राईहरू छ नि, के गर्नु म त। म नि भर्खर 16 वर्षको भयो नि पट्याउँथेँ एउटालाई। यो के किने हो कान्छी र? मेरो हात नै आइस भयो हुन लाग्यो।
होइन, अघि अहिले अघिदेखि पर्खिनु भयो नि।
हो बिचरा।
यहाँको सिन धेरै राम्रो छ।
अँ के है, कस्तो राम्रो देख्ने के।
मैं इसके लिए बनी हूँ। दिदीको फोटोसुट हुँदैछ।
ल यो बोको त हिँड, हिल लाउने, हिल लाएको त।
हिल्लाको यो ओह्रालोमा यस्तै हुन्छ। अब मलाई लाग्छ यो मेरो खुट्टामा हल्का
ल हिल लाएर गाह्रो भयो,
होइन कि म चिप्लेर लड्छु जस्तो
ओह्रालोमा गाह्रो हुन्छ नि हिल लाएर हिँड्न।
मलाई लाग्छ। म बुढी भइसकेँ, मैले कसैलाई हेर्नु हुँदैन। मैले मतलब भन्नु खोजेको म ज्ञानी हो, म त्यस्तो छैन।
ल यता हो है साकेला कान्छी, हेर
अनि हाम्रो साकेला थान चाहिँ यो यहाँ पर रहेछ है।
यता यता मान्छे रहेछ।
हाई हजुरलाई
हेलो, यहाँ हेर्नु होला कति धेरै मान्छे आज चाहिँ।
अब गएर डान्स गर्ने हो, डान्स आएन है डान्स।
यस, अरूले जस्तो गर्छ त्यस्तै त्यस्तै कपी हानिदिने, कपी पेस्ट।
तर है कोही कोही केटाहरू कति ह्यान्डसम भएर आएको कि त्यो
कोही अघि के मैले कोरियन जस्तो कलर पनि पिङ्क पिङ्क लगाएको अहिले देखेँ भने देखाउँछु ल।
होइन, त्यो यसरी डाइरेक्टली भन्दा भन्दा पनि अलिकति त्यो हुन्छ नि राई ड्रेसमा के झन् त्यो कोट अनि कोटहरूमा कस्तो राम्रो देखेको देखिने कोही कोहीले।
यस,
अनि भन्ने खोजेको मतलब कसैको त हाइट पनि हुन्छ नि त होइन, हाइट पनि त्यस्तै अनि आँखा चिम्से चिम्से टुकटुक त्यस्तै हो।
ए साकेला नाच हुँदैछ। अब कुन ग्रुपमा पस्ने? खाम्से लाउँदैछ। ल अब हामी चाहिँ यहाँनिर सिरियस हुँदैछ त।
चिनेन?
कता बस्ने हो र?
फोटो खिचौँ न, फोटो खिचौँ न। ए
अहिले खिचौँ ल।
ल ल,
नाच।
म त अघि हो कि होइन, हो कि होइन भइरहेको के कसम।
हो
अनि फेरि अस्ति नै तिमीले त्यो क्यामेरा उयो गरेको नि त,
ए हो, अहिले खिचौँ ल।
ओइ मैले याद नयाँ देख्छ होला।
धन्यले चिनेको रहेछ नि मलाई है। ल है, पुरानो टिकटकको साथी।
हाम्रो फोटो खिचिदिनु न।
म काले आउँछु कि
त्यो म चाहिँ गोरी छु त।
ढसी न ढसी आउँछु अहिले। हामीलाई त नाच्नै आउँदैन यतिकै होटलमा।
नारायण टाढो।
म यसै
ल ल, अब केही कपडा किन्नु पऱ्यो भने म भन्छु ल।
के छ? ल ल, कहाँ पुग्यो हो बहिनी? नाच्नै आउँदैन यतिकै कि। ल खुसी लाग्यो।
मलाई धेरै धेरै आयो, म हो कि होइन, हो कि होइन भइदिरहेको के।
हो, धन्नले चिनेको चाहिँ रहेछ।
अँ, मैले ठ्याक्कै।
पानी पर्यो है लुजा। ल पानी। गाइस हेर्नु होला, यहाँनिर पानी परेर यस्तो बिजोक भएको छ होइन, तै पनि यहाँ साकेला नाच्न चाहिँ छोडेको छैन है। पानी दर्केर यस्तो छ, कम्ता पानी दर्किरहेछ।
स्टार्ट भयो। अँ चिम रहेछ के हाम्रो साकेला डान्स के भन्छ। अब घर जान लागेको, दिदीले मलाई 4 बजी घर आइपुग्यो भन्नुभएको थियो, अनि म 4:30सम्म नाचेछु। के गर्नु यस्तै छ। अनि अझै नाच्न कति नाच्नुहुन्छ, कस्तो रमाइलो भइरहेछ।
जस्तै
ल्याएको हो।
हामीलाई एक प्लेट है प्याक गरिदिनु ल। हो, घरमै लगेर खाने अब यस्तो चिसोमा कसरी खानु। ल म चाहिँ यहाँ सेकुवा लगेर खान लागेको घरमै। 350 रुपियाँ प्लेट रे बाबा, के गर्नु त। कसो
200।
घरतिर लागेको।
एकछिनमा नि हल्लिँदै जाने।
मेरो बहिनी चाहिँ पुरा डान्स गरेर भिजेर लुट्रुक्कै हुँदा
टुक्कै भिजेँ, मलाई भिजेर मेरो हिँड्नु पनि अप्ठ्यारो भइरहेछ र पनि म हिँडिरहेको छु। अनि मेरो हिल चप्पल पनि चुट्टिन लाग्छ। अघि म नाच्दा नाच्दै मेरो पटुकी खुस्किया रहेछ हौ, थाहा नभएर।
हो, यस्तो ठुलो पानी परेको थियो,
अनि होइन, अनि त्यसपछि मेरो गुन्यु पनि झरेर तल झरिरहेको छ। अनि मैले त्यो एउटा गएर छातानिर गएर उसलाई ठेलिनु लगाएर गएको छु, त्यही नै उ गरेको।
यस्तो पानी परेको थियो होइन, त्यस्तो पानीमा पनि नाचिरहेको।
अनि अझै नाच्नु मन थियो हामीलाई। अनि तर मलाई घरमा 4 बजी आइपुग भन्नुभएको थियो, 4:30 भएछ, मलाई काटेर मार्छ घर गयो भने। के गर्ने अब?
खै
के गरी जान चाहनुहुन्छ मिस?
याङको चाहिँ हो किन के
अनि दिदीले मेरो आम्सल बाबु। ल हामी चाहिँ हिँड्दै गयौँ है, के गर्नु, इन्ड्राइभ पनि पाएन।
खै त
पाएन।
के भन्छ, कहाँदेखि आएको तिमी अघि? मलाई यो बाटो थाहा छैन।
यताबाट लिएर आएको थियो हामीलाई।
हो
के गर्नु
अच्छा निरी मलो
अन्त होइन, हल्का मेकअप गरेको नि पानीले साटसुट लगिदियो मेरो त। ड्याडिजहरू जस्तै। तर कस्तो राम्रो आएको छ नि यहाँको भ्यूहरू हेर्नु यहाँ। अनि इनड्राइभ चाहिँ हामी यहाँबाट गर्दैछौँ। तर होइन, पानी परेपछि दिन कस्तो सफा हुन्छ कि है?
के यहाँ आज के हो?
आज साकेला हो, राई कल्चरमा सममित छ यो। मेरी माया डल्ली डल्ली हिँड्नु पनि हल्ली हल्ली। यो गीत हजुरलाई ठ्याक्क उ गर्दो रहेछ, डेडिकेट गर्दो रहेछ। मेरी मायाको नखराको चर्चा गल्ली गल्ली।
चर्चा
ए
ल
के छ मेरो।
यस्तो नाचिरहेको थियो नि।
मै होला, मै थियो होला है त्यहाँनिर नाच्न खासै नजाने हो कि होइन? त्यस्तो देखाएको थियो होला होइन?
होइन, ठिकै देखिरहेको थियो भिडियोमा, हेर न अहिले तिमीले।
डाडी भन्नु दाजु त हजुरलाई साकेला कस्तो लाग्यो? बोरिङ।
रमाइलै हो, तर भोक लागिरहेछ, खाजा खान नपाएर।
तर त्यसपछि के आउँछ?
त्यसपछि
नास्ता कस्तो महसुस भयो त्यो चाहिँ भन्नु त चेप्टेर।
रमाइलो नि, नाच्दाखेरि त रमाइलो।
तपाईँ त एकैछिनमा निस्किहाल्नु भयो नि पानी परेपछि।
पानी परेपछि म निस्किहालेँ। अनि कान्छी चाहिँ नाचिरहेको थियो। सरी पानी पर्ने बेलामा पनि झ्यामके झ्याम नाचिरहेको थियो। मैले भिडियो खिचेको छु, सबैजनाले हेर्नुभयो भन्ने आशा छ। 9 मिनट बाबा। गाइज हामी चाहिँ यहाँनिर के भन्छ
हो मेरो
4 मिनट देखाइरहेछ। हाई, हेलो हेलो।
महसुस कस्तो
ल हामी चाहिँ भर्खर आइपुगेको। खै त बाबा, अनि विजयले चाहिँ आमामा के के लिएर आएको रहेछ, सबैले खाने त्यो। है हात धोएको
छ? छैन आजको।
सो।
सेकुवा खाऊ न, कतिखेर आएको?
दिदी, हामी आमबाट लोकेसनमा ठ्याक्क चिन्थ्यौँ भने आउँछ हो।
त्यहाँ पानी परे भएर हामीले घरमै लिएर आएको छ्याङ र सेकुवा पनि।
बस्ने ठाउँ पनि थिएन है।
सुतेको?
जाडो भइरहेको छ।
कति बजेतिर आइपुगेको रे?
ए बाँकी नै मलाई।
4 बजे आइपुगेको यहाँ।
ब्याक 4 बजे?
दाइ, मैले ब्याग
किन नि ब्याग?
जाने।
हँ?
जान लाग्यो।
जाने? यस्तो पानीमा?
जहिले आउँदै दिदीसँग साकेला जाँदै अनि फर्किनु।
पानी परिरहेको छ अनि।
बिस्तारै जानु पर्यो नि दिदी।
अच्छा।
कामी, यो त चिसो छ नि, चिसो बनाउनु।
छ्याङ पनि यस्तो भएछ। गाडी आसेलेरी फेरि।
पक्का यो।
ल गाइस, हामी चाहिँ चिची खान लागेको, मेरो सोल्टीले बनाउनु भएको मासु भात। कसले आऊ न।
म त नखाने।
खाऊ न। किन?
टन्न भइरहेको छ।
होइन, के खायो? केही नखाने भन्छ त।
बिरयानी खाएको क्या।
आम्मा, त्यही भएर पो रहेछ। पुकु, चिची खान आऊ न।
जाऊ, मासु खान आऊ।
काले पनि खाऊ न। छ्याङ खाएर झ्याप भइदिउँ। छ्याङ खाएर झ्याप भइदिउँ। औ पुकु, त्यो पानी लिएर आऊ त।
पानी सानी के हेर्दिनँ।
अनि आजको साकेला चाहिँ यस्तो पानी परेर बाबा गएर एक दुई फन्को नाच्न पाएन होला मैले त। पानी परिहाल्यो। पानी पर्ने बेलामा तिमी कहाँ थियो काले?
घरमा आइसकेको थियो।
आइसकेको थियो?
ठ्याक्कै आइपुगेको, पानी यहाँ झरिरहेको थियो।
हामी हिँड्ने बित्तिकै आइपुगेछ तिमी। हेर्दा चाहिँ यस्तो मिठो देखेको थिएँ, तर मिठो छैन रहेछ। छ्याङ खाएपछि मेरो फेरि भुसुक्क निदाइहाल्ने बानी छ क्या।
निदाउ नि त अनि, के काम छ?
ननिदाम भन्दा नि। आज त फोनै नगरी नगरी आइपुग्यो त।
बिहानदेखि नै हिँडेको थिएँ।
म फोन गर्नु कि भने फेरि गाडी चढिहाल्यो भनेर गाडी।
तिमीलाई फोन गरेँ नि, के फोन उठाउने होइन, तिमी बिहान बिजी भएको भए।
बिहान त 10 बजी।
अघि त्यो खाएको बेला पोल्छ, त्यही भएर मैले यस्तो गरेँ।
यसमा। त एकहोरो मोबाइल धेरै नहेर न, होमवर्क छ भन्थ्यो, होमवर्क पनि गर्दैन। भोलि बिहान 6 बजी उठेर होमवर्क गरेन भने अनि।
भोलि होलिडे होइन? त्यहाँ हेर्नु न, एउटा पेपर थियो त, त्यति बेला तपाईँ घरमा हुनुहुन्थ्यो।
सोल्टी, तिमी ठिक छौ? मन दुखे त छैन?
किन?
खोइ राम्रोसँग
मलाई ज्यान दुखेर निन्द्रा निन्द्रा लागिरहेछ क्या।
आऊ न त सुत।
जाऊ सुत।
तिमी
म सुत्छु।
यता सुत्ने किन?
त्यहाँ अट्दैन क्या, नानी सुत्दै सुत्दै चले चले गर्छ।
एक्लै सुतिसिनु हुने?
के भयो त नि?
आऊ न खुट्टा खप्ट्याउँछु।
खप्ट्याउँछ उसले, जाऊ। मान्छेलाई ज्यान दुखिरहेको बेला उसलाई खुट्टा खप्ट्याउनु।
ज्यान दुखिरहेछ हिजो लडेर रत्न पार्कको माथिको पुलमा चिप्लेर लडेर मेरो मोबाइलको स्क्रिन धन्नाले गएनछ। पुरा यहाँनिर निलै भयो होला कि के सुन्निरहेछ होला यहाँ। ए यहाँदेखि यति पुरा दुखिरहेछ यहाँनिर।
म त अब कपाल तल पो गर्नु पर्यो।
कस्तो तल? अँ नै हुँदैन,
पाल्छु अब म। ल
तल नगर है तिमीले, यस्तैमा सुहाउँछ।
सुहाउँदैन क्या,
सुहाउँछ के?
कस्तो टाउकी देख्छ।
कसले भनेको?
मैले भने
सुहाउँदै
देख्छ। जाउँ है सुत, म गेम खेलिरहेको छु। छ्याउ नगर्नु।
मेरो पुन्ते कति ज्ञानी छ। गेम चाहिँ बढी खेल्छ के।
के गर्नु त? ए सुतै कति मम्मी मम्मी।
यहाँको हाम्रो बत्ती बिग्रेको छ काले एक पाटामा पुरा दुखिरहेछ मेरो। यहाँदेखि लिएर यहाँ मेरो चाखमा बजारिएर त निलडाम नै बसे होला जस्तो लागिरहेछ मलाई चाहिँ। अनि यस्तो यो ढाडमा यो साइड पुरा क्या यसरी बज्यो, यसरी यसरी झरिरहेको थिएँ त्यही। अनि त्यो उसमा यसरी दिएको चाहिँ सोट्टे चिप्ल्यो अनि यसरी बजारियो क्या म। अनि त्यही भएर चाहिँ यो पाटा चाहिँ केही भएको छैन यहाँनिर, अनि यहाँ ढाडनिर, अनि यहाँ पुरा दुखेर जिउ दुखेर म लस्कर भइरहेछ। त्यही भएर अब चाहिँ सुत्नुपर्ने हुन्छ। मेरो त्यहाँको लाइट पनि बिग्रिरहेछ कि, त्यहाँको ट्युब लाइट नै बिग्रिरहेछ। यहाँको पनि जलिरहेछ, त्यहाँको पनि जलिरहेछ। अब एउटा मात्रै बाँकी छ।
त्यहाँको चलिरह।
यस। अनि आजको साकेला चाहिँ कस्तो भयो भनौँ भने होइन, हामी चाहिँ ढिलो भएको थियो अनि 2:30 बजीतिर गएको।
अब यो घर जल्छ।
अनि त्यसपछि त्यहाँ पुगेर एक फनको पनि डान्स गर्न नपाइकन पानी पर्न थाल्यो। अनि त ठुलो पानी पर्यो। अनि त्यसपछि त त्यस्तै भयो। अनि म चाहिँ नाचिनँ, बहिनी चाहिँ पानीमै लुटुक्कै भिज्ने गरी नाच्यो नाच्यो। अनि आयौँ हामी चाहिँ 4:30तिर आयौँ। अनि आएर बहिनी चाहिँ गयो। अनि विजय पनि आइसकेको रहेछ। अनि विजयले चाहिँ मासु, मैले मासु ल्याएको थिएँ अनि मासु भात खायौँ। विजयले मासु पकाएको मासु भात है। अनि बिचराहरूलाई नै गाह्रो चाहिँ गाह्रै भइरहेको थियो होइन। कहाँदेखि आएर त्यत्रो लामो गाडी चलाएर आएर नि थकाइ लागिरहेछ चाहिँ भनिरहेको थियो। त्यही पनि खानासाना बनायो। अनि खानासाना खाएर अनि अब हामी चाहिँ सुत्न लागेको। अनि हाम्रो आज चाहिँ पुकुलाई नलगेर चाहिँ राम्रै भयो साकेलामा, नत्र पानीले यस्तो बिजोग हुने रहेछ पुकुको। हामी हिँडी पनि सकेको थियो। अनि फेरि लास्ट मोमेन्टमा माथिको दिदीले पानी पर्न लाग्छ, घरमै बस्दा हुन्छ होला रे, अनि बस्ने भनेको घरमै बस्ने हुन्छ अरे। अनि त्यही भएर चाहिँ पुकुलाई घरमै छोडेर गएको राम्रै भयो, नत्र बिजोग हुने थियो। आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। म चाहिँ अब सुतेको। सबैजनालाई see you next vlog.